मेरो कुनै ठेगाना हुँदैन। पहाडलाई घर भनी।
नागरिकको नाम तेजबहादुर हो, तर बहादुर कहिले भइएन, त्यही भएर बहादुर भइएन।
यहाँ बस्नु भएको छ बहादुरै हो।
त्यसले गर्दाखेरि मेरो नाम तेज गुरुङ लेखेको छु। त्यही भएर मलाई तेज गुरुङ भनेर चिन्नु होला। तर यो यसरी के भन्छ, यो सुटु अग्रमबाट बहादुरै आउँछ होइन, र यस्तोमा तेज बहादुर तेज गुरुङ आउँछ। तपाईँहरू यो क्षेत्रमा आउनु भएको छ। यो क्षेत्रको नाम 3 वर्षदेखि पनि चर्चामा आएको छ, त्योभन्दा अगाडि चर्चामा थिएन। यसको हिस्ट्री निकै लामो छ, एउटा अचम्मको हिस्ट्री पनि छ। संसारमा 1950तिर सबभन्दा अग्लो हिमाल कुन हो भनेर भन्दा अन्नपूर्ण प्रथमलाई मान्थ्यो। तर नेपालको नक्सा बनाउने मान्छेहरूले नाम लेखेर नर्थ अन्नपूर्ण बनायो, तर हो यो अन्नपूर्ण फर्स्ट अनि नर्थ अन्नपूर्ण बनायो, यो हो अन्नपूर्ण फर्स्ट। यही हिमाललाई 1950मा फ्रेन्च नागरिक मौरिस हर्टोट, मिस नेसनल र नेपालका आङ थाकी शेर्पाले आरोहण गर्नुभएको थियो। र यो बाटो होइन उहाँहरू आरोहण गरेको, धेरै माथि मुस्ताङ हुँदै छिरेर यो बाटो आरोहण गर्नुभएको थियो। त्यति बेला इन्डियाबाट अनुमति लिनु पर्थ्यो हिमाल चढ्नको लागि। नेपालमा राणा शासन थियो, इन्डियामा अङ्ग्रेजको शासन थियो। इन्डियाबाट त्यो अनुमति लिइसकेपछि नौतनसम्म उहाँहरू बसमा आउनुभयो। नौतनाबाट अहिलेको सुनौलीसम्म पनि गाडी थिएन त्यति बेला, मान्छे वहीँबाट हिँडेर आउनुभयो। पुलहरू थिएन खोलामा, अनि पुरै घुम्ती पार गर्दै गर्दै यो अन्नपूर्ण चढ्न आउनुभयो। चढ्न आउँदाखेरि नौतनाबाट यहाँ आउँदा उहाँलाई 4 महिना लागेको थियो। 250जना भरिया लिएर आउनुभएको थियो। भरियाहरूको खुट्टामा जुत्ता चप्पल थिएन, किनकि जुत्ता चप्पलै बनेको थिएन। म 4 क्लासमा पढ्ने बेला बल्ल चप्पलको मुख देखेको मैले त्योभन्दा कति वर्ष अगाडिको कुरा होइन, जुत्ता चप्पलै बनेको थिएन, त्यस्तो अवस्थामा थियो।
होइन, ढुङ्ग्रोमै थिएन।
अनि भरियाहरू लगाउने कपडा पनि त्यस्तै थियो। भनिन्छ मौरिस हर्जोग हिमाल चढ्ने बेलामा लगाउने कपडा पन्जा पनि सादा नै खालको थियो। अक्सिजन बिना अक्सिजन बनेको थिएन, सिलिन्डरमा बनेको थिएन। उहाँहरू बिना अक्सिजन हिमाल चढ्नु भएको थियो। अनि यसरी हिमाल चढ्नुभयो। हिमाल चढेपछि सफल पनि भयो। सफल भएर झर्ने बेलामा हिउँले उहाँको हात खायो। हात खाएपछि हात खायो, खुट्टा खायो। अनि फेरि बोकिएर भिरको बाटो, यस्तो अप्ठ्यारो भिर हो कि त्यो साह्रै अप्ठ्यारो, 5400 मिटरमा पर्छ त्यो भिर। त्यस्तो बाटो उहाँहरू बोकिएरै जानुभयो। त्यसपछि आफ्नो देशमा गएपछि 6 महिनासम्म उपचार गर्नुभयो। उपचार गरेपछि हात खुट्टा सबै गयो, पन्जाहरू गयो सबै। गइसकेपछि युरोपतिर यस्तो झ्याली यस्तो भयो कि त्यति बेला संसारमा सबभन्दा धेरै किताब बाइबल बिक्थ्यो। उहाँले एउटा किताब लेख्नुभयो, बौद्ध अन्नपूर्ण भन्ने किताब लेख्नुभयो। त्यो किताब देखेपछि त्यो किताब यस्तो तरिकाले बिक्यो युरोपभरि। 1953देखि 63सम्म बाइबलभन्दा धेरै किताब त्यस उहाँको बिक्यो। र उहाँलाई युरोपमा यति ठुलो सम्मान गरियो कि उहाँ त्यो देशको मन्त्री भएर 17 वर्ष काम गर्नुभयो। र पटक पटक नेपाल आउनुभएको रहेछ, तर हेलिकप्टरबाट आउनुभयो। 28 पटक नेपाल आउनुभएको रहेछ हेलिकप्टरमा। 30 पटकको कुरा हो। तल गाउँमा एउटा स्कुल छ, प्लस 2 चलेको स्कुल छ, इलेक्ट्रिकल इन्जिनियर विषयको पढाइ पनि हुन्छ। त्यो स्कुल नजिकै हेलिकप्टर ल्यान्ड भयो। ल्यान्ड भएर उहाँले त्यो हेलिकप्टर हेर्न स्कुलले केटाकेटी हेर्न गयो। अनि स्कुलले केटाकेटीहरूले भन्न आयो कि त्यहाँ त हात नभएको बुढो आएछ सरहरू भन्न। म त्यो स्कुलको प्रिन्सिपल थिएँ।
अनि हामी पनि हेरेर गयौँ, हेर्न जाँदा त मौरिस हर्जोग रहेछ। मौरिस हर्जोगबाट हामी कुरा मात्रै सुनेको। त्यति नै बेला आर्ट क्लासमा इङ्ग्लिसमा इन the Annapurna भन्ने पाठ थियो, लेसन थियो, त्यो पढाउनु पर्थ्यो, पाठ थियो त्यसको, आर्ट क्लास इङ्ग्लिसमा थियो नि त्यो।
पाठ नै त्यसको
अनि त्यही किताब दौडिँदै गएर म अफिसमा गएर त्यो किताब निकालेर तपाईँ यो भनेर देखेपछि खुसी भयो, मेरो बारेमा नेपाली यति त लेखिएछ भनेर म खुसी भयो। तर दुईवटा कुरामा दुःखी भयो। संसारको सबैभन्दा प्रथम मानेर चढेको हिमालमा पुग्ने अहिलेसम्म बाटो सरकारले बनाउन सकेन। एक नम्बर। दुई नम्बर, सरकारले त बनाएन, लोकल जनताले पनि बनाएन। यसमा सबभन्दा दुःखी छु। म आउनु सक्नु सक्दिनँ नेपालमा, जीवनको अन्तिम अवस्थामा आइसकेको छु भनेको थियो। त्यति बेला उहाँ 90 वर्षको हुनुहुन्थ्यो। अनि 91 2013मा उहाँको मृत्यु भयो। त्यसपछि उहाँले त्यति भनेपछि हामीलाई ठुलो राम्रोसँग गिल्टी फिल भयो। गिल्टी फिल भएपछि कस्तो रहेछ अन्नपूर्ण, हामी जानु पऱ्यो, त्यसको सर्वे गरेर जानु पऱ्यो भनेर हामी टिम बनायौँ। त्यो खोलाको त्यतिर कोही मान्छे हिँडेकै थिएन कि बाटो, तिरैतिर हिँड्यो। हामीले एउटा टिम बनायौँ। अनि 62 ठाउँमा काठको पुल वारिपारि वारिपारि लगाउनु बेस क्याम्प पुग्यौँ। बेस क्याम्प पुगेपछि अनि उहाँ चढेको ठाउँ हिमाल देख्यो, सबै देख्यो। देखेपछि अब यो हिमाल जाने बाटो बनाउनुपर्छ, अभियान लाग्नुपर्छ भन्ने सोच आयो। सोच आएपछि मेरो सर्भिस।
मासुको पो बास्ना आएको त यहाँ।
हेलो।
चिकन
खानु पनि हजुरसँग।
चिकन बनाएको छ क्या यहाँ त। कफी तातो पानी मगाएर कफी खाऊँ न त हो।
भ्लग बनाएर
ब्रदर, कफी तातो पानी मगाएर कफी बनाएर खानु त हामी। के खान्छ खानु ल?
होइन, हामी यत्तिकै तातो पानी पिउँछ होला।
पैसा दिनु पर्ने, बिना पैसा मात्रै खानु नि दादाले।
जुत्ता
जुत्ता जुत्ता क्या हो?
छैन होला हौ जुत्ता त।
जुत्ता त छ।
साँच्चीकै। अनि भिडियो गर्नु
के गर्नु?
ठुलो भिडियो गर्नु।
दाजु।
के भयो त पसिना
त्यत्रो झगडा लगाएको त होइन भाइ, कफी हामी बनाउनु
बुझ्दै मेरो वासिङ मसिनमा कि
छ कि कफी कफी छ, चिनी हाल्नु नपुग्ला, कफी चाहिँ छ कि यहाँ कफी हालिदिएको छु नि यहाँ यसमा। अनि थाहा छ, अनि यसमा छ सुगर।
ए
सबै लिएर आउनु भयो हो।
अँ
के कफी एकदमै चिसो बेलामा
दुध पाइन्छ त, म त दुध कफी पो खानु मन त। कहाँ पाउने यहाँ दुध?
मेरो बहिनी एउटा काम लाउँछु मान्छु,
हजुर।
एउटा काम लाउँछु मान्छु।
मान्दिन।
बिहोस सिधा बिहोस होला
होइन।
त्यो पखालो ल्याइदिनु हौ, त्यो धारामा भित्र बाहिर पखालो।
अरे म त उहाँ तल हो कि।
Coffee break. Vlogger बन्छिस् क्या त बरु?
होइन कि अलिअलि गर्दै मिलाउँदै हाल्नु पऱ्यो कि।
हो,
चक्लेट पनि लागेन, पन्ध्र लागेन,
पन्ध्र ल्याएको भए पातलो भए पनि कता छ कता
झाला लाउन पऱ्यो, चस्मा लगाउनु पर्छ फेरि।
भरे यो फास्टमा पिटुङ गरेर हो। नाकमा घाउ आइसक्यो भाइ मेरो त।
हो
1.5 लाख भएको त कपाल नि अलिक बाक्लो देखिया, नत्र भए एकदम पातलो कपाल छ मेरो गाइज हो। गाइस बोका हेर्ने हो बोका भन्नु पऱ्यो। त्यसै त भन्छ त होइन। भ्लगबाट फर्स्ट भ्लगरहरू त्यसै त सुरु हुन्छ नि।
युट्युब च्यानलमा हाल्ने चाहिँ होइन है।
अँ होइन यत्तिकै क्या त्यो बच्चाले के यस्तो गर्दै गाइस बोका हेर्ने हो बोका भन्दै आफ्नो बोका नि लान्छ, हानिदिन्छ त्यसलाई।
यता म हालिदिन्छु,
आयो
केही गर्दैन हौ बाफ्रे।
दाइको साथी हो क्या
म यसमा बनाइदिन्छु। पानी सबै यहाँ हाल्ने कि त्यसरी कप कप होइन,
ल
पानी छैन,
होइन अब पछि कपमा हाल्ने
ए
हाल्ने कि
अनि 5 कप अट्छ त यहाँ।
म चिनी खान्न कि
म चिनी हालेको बनाइदिन्छु नि तिमीलाई यहाँ।
हामी ठाउँ केही छ
तिमीहरू दुईजनालाई भन्दा पहिला चिनी नहालिकन
होइन, म सुकै खाने गरेँ
खाना पानी छ कि नै? छ के दाइले भन्नु
धेरै आएको थियौँ।
हामी तल चना र उयो खाऊँ क्यारे है, अन्डा उसिनेको अन्डा र चना खाऊँ क्यारे है।
म त आज मन्डे म खानु नि, आज
ए
के अरे अनि खाजा यहीँ खाने हो हामी
माछा मासु खाँदा म भेजी हो नि आज।
अँ
अब, अनि माथि नखाने?
अब हिँड्ने।
ए टन्न खाजा यहीँ खाने हो?
अँ अँ त्यो हो त्यो पागललाई बोलाएको म यस्तो गर्दै
ला
कसरी फोन गर्नुभएको थियो र?
उही थिएँ अनि मैले बोलाएको यस्तो गर्दै नि मैले।
बियर गर्नु भएको थियो।
किन एक्लै हिँडेको त अनि?
बताउनु भएको छैन त हिँडिसक्छु भनेर अनि देखाइदिनु भयो होला त्यहाँले।
ए लास्टै देखाउनु भयो है।
खोल्दैन त यो हात लाग्ने
चम्चा चाहियो नि त भाइ,
एउटा चम्चा पनि ल्याऊ भाइ।
चम्चाले भाइ सक्छ नि अनि। अब मलाई पनि दाइले पानी भन्नुभयो पास आइरहेको खै यो राखिहाल न के के दिन्छ के हाल राखिहाल।
ओइ बाबा हाल न भन्दा हट न, म यहाँ ठाउँ खाली गरिदिन्छु क्या। उता राख्न नि, म ल्याइदिइहालेँ।
चम्चा
एउटा एक्लै ल्याएको चम्चा यहाँ हाल्नु त,
बन्द गरेर घोल्नु उही
ब्रदर
एक करोडवटा चम्चा छ।
आमामामा
ब्रदर यसमा ल कफी
गाइस चम्चा यति छ, यसले चम्चा मागिरह।
म त हेर्दा पनि हेर्ने कि
अघि दाइले देखाएँ भन्नुपर्छ त।
भाइ तिम्रो ल यो अलि हार्ड पऱ्यो
एकछिन राख्नु न, एकछिन राख्नु न, फोटो खिच्छु न एउटा।
ल।
के हो झन्झाउरी त अनि?
अनि
यो पनि हन्स होला नि।
साउनी कफीको कति हो? एक कप कफीको यो के अरे बुटबुटे मेलामा?
यो सिङ्गल सर्ट अमेरिकानो मेरो त नर्मल 100 रुपिस जम्मा 100 जम्मा।
अँ जम्मा आमा जम्मा
खोइ बच्चा
त्यो त यस्तै देखिरहेको त।
म त साथी हो, फ्रीमा होला नि।
अलिक हल्का ब्याग चाहिँ मेरै
झन् साथीको डबल।
डबल
अँ हामी कतिजना हो भाइ?
उल्टोपट्टिमा।
4 जना 5 जना
भाइले पाएँ है।
सँगै राख्नु न एकैछिन।
ए
अन्डा को को खाने हो उसिनेको अन्डा?
म खान्छु, उसले खाँदैन।
अरू के पाइन्छ?
ओ बाबा अन्डा खाने हो?
खाने हो।
खाने त यही हो क्या लास्ट
सब पनि पाइन्छ त।
पाउँछ, तर हामी चाहिँ यहीँ खाऊँ कि।
ए
अँ
बस्न सबै त्यहाँ बस्ने ठाउँ छ कि नै?
बसौँला कि बसौँला।
त्यहाँ बस्ने ठाउँ छ कि नै?
छ छ टन्नै।
अब छ नि।
म आऊ आऊ यता आउनु त।
कहाँ छ अन्त? फोटो खिचेकै
ल न ल कफी भए पनि चेयर्स गरिदिनु
ल
किन?
खै मेरो चिनी भएको चाहिँ कुन थियो?
तिमीहरू कुन हो?
ए यो सबैमा चिनी छ भाइलाई मैले यो होला एकदम हार्ड।
यहाँ छ यो कालो देखिया मन त।
अँ अँ यो यो त डबल सर्ट है जम्छ नि।
ओए जमी गयो त, आउलिहाल्छ। बस्छ न,
चिनी हालेको रहेछ यो चाहिँ।
ला कुन चाहिँ रहेछ त्यो चिनी हालेको?
यो के हो नखानेको?
हटाउन त
अब हालिदिनु
बस्नु न, बस्नु न, त्यहाँ बस्नु न, फोटो खिच्नु।
यहाँ यहीँ रहेछ
अन्डा न
ल
अहिले हाल्नु हुन्छ कि म त्यसो ब्याग खाएको भने दाइ हामीलाई एडप्ट गरे हो।
ल
हिँड्न फेरि
पहिला हामी चाहिँ फेरि जिउँदैछौँ।
कस्तो खुल्दो रहेछ खाऊ है, कस्तो खुल्दो रहेछ बहिनी त खाऊ खाऊ खाऊ।
ए
यो कस्तो हो?
यो
मै खान्न,
काँक्रो कति खाने हो?
अगाडिको सिट मिलाउनु त सेफ्टी आउँछ कि
यति ढिला छु। चिनी आएर छोरा, चिनी आएर न।
होइन ऊ भाइ त्यहाँ हो यो त्यसो चिनी हाल्न यी छ त नि मेरो भाइलाई मैले त्यो यो हो भन्यो नि चिनी हाल्न नानी।
अँ फेरि त्यो एकदम हार्ड देखियो नि त फेरि एकचोटि भेटेको।
ल दुइटा बहिनीहरू। अनि के अरे उसमा के पाइन्छ त भेजमा? अब भेजमै भन्नु भयो नि अब।
के खानु ला हो र यहाँ?
अँ
के दाइको काँक्रा
अलिकति हाल्ने त।
ए आइहाल्यो त।
के अरे यता पाउनु होला।
एक्सपोजर बढाएको
बस्न त्यहाँ भयो अहिले एकछिनलाई खाइसकिहालिन्छ बरु अब। बस एकछिन।
Let's go. तपाईँको
यता नि हेर्न। ओइ माथिबाट त राम्रै नआएको रहेछ भाइ। यता नि हेर्न।
अनि कहाँको पान दोकानीसँग गफ दिएर बसिरहेको रहेछ।
जामै हो।
1 लाख 9:15 जस्तो भयो कि बा, त्यसै भगवान्।
वरिपरि पुग्यौ।
वरिपरि त मिसै हुँदैन। आमामा यतिको ग्लो चाहिँ चाहिन्छ क्या। चन्द्रमा त भागो कि क्या हो देखेर।
टिकटकमा आउने भयो मेरो।
यस। ओ साथीहरूको आइपुग्यो। अँ म आउट जान्छु।
लुगा कसले हेर्छ हौ?
मलाई
अनुहारमा ग्लो छ लुगा कसले?
के त्यो के स्नेलको उयोले नै हो त यो त।
खै हाम्रो आउने र यहाँनिरबाट।
ए उयसमा बनाउँ न काभ्रेली सम्धि के छ खबरमा।
भन्न। ओए बोल्न, हामी कहाँ आउँदैछौँ, यसरी आयो भन्न।
ओ टिकटक
मेरो भ्लगमा हामी अहिले कहाँ आइपुग्यौँ?
हेलो, हामी अहिले फुटफुटे झरनाबाट साथी खर्च
साँधी खोला आइपुग्यो। साँधी खोला आइपुग्यो।
त्यो फ्रन्ट क्यामेराबाट गर्ने, ब्याक क्यामेराबाट टेढो
अब
अब
आउँछ।
के हो बोल्नु नि?
ठ्याक्कै फ्रन्ट क्यामेरा राख अनि यसरी टाइमिङ राखेर यसरी झर।
फाट यहाँ टिकट बनाउने। अब
कहाँनिर गर्ने त?
ओभर ढिलो
फुटफुटेमा बस्ने भनेको थिएन।
म आधी घन्टा बसेँ त्यहाँ।
मेरो भ्लगमा चाहिँ हजुरको मात्रै धेरै भिडियो आउँछ।
भात पनि खान्न, के नि गर्दैन रे, घर पनि जान्न, यतै पढ्छु पढ्छ
घर पनि जान्न पसारो।
भयो।
आएन यता।
2 3।
यहाँ आऊ, म थिचिदिन्छु।
पर्दैन त्यस्तो हात देखेर डर। मान्छे के गरिरहेको थियो? झन् मैले नाक कोट्याएन क्या।
नाक कोटाएको त के हुन्छ नि, नाक कोटाएको हो नि तनाव। यो कुरा रेकर्ड भयो फेरि,
यत्तिकै र हाल्नुपर्छ अनि मात्रै भाइरल हुन्छ है।
यो कुरा रेकर्ड भयो फेरि।
रेकर्ड भइरहेछ।
टिकटकमा हालेर।
यत्तिकै के गर्नु? के गरेर उता फर्केको त? यहाँसम्म यत्रो काँक्रो बोकेर आएको। यसले गरौँमा भएको छ भने पनि भएन कि पछि माथि गएर अनि गधाले बोकाएको भारी हो त।
काँक्रा खाँदै खाँदै सुतेको कि।
अरे म त एकजनालाई चाहिँ घरबाट निकाल्दैछौँ हामीले, पर सरी छिनु नि।
अब हाइट बढ्ने होइन क्यारे के भने त नि। कस्तो डर लाग्छ दिएको।
उता बाहिर नाच्नुपर्छ क्या।
माछीले खाने पिरेसित जाने किन जाने, पानी माछीले खाने पिरेसित जाने किन जाने, पानी माछीले खाने पिरेसित जाने किन जाने, पानी माछीले खाने पिरेसित जाने किन जाने।
यामा खिचेको हो उता लिनुसँग। ओके, कस्तो दामी पूजाले खिच्दा नि हुन्छ।
कस्तो आँखा कि भयो कि झिलिमिली भयो कि भएन नि। कसरी क्या क्या गर्दा नि मन्दिरै जान्छ।
ए अन हो पुरै।
मिल्दैन।
माथि पहाड
पानी ल्याउन यार, पानी अहिले पानी भने ढौडा ढुन्डो एकदम झर्नु।
तिम्रोमै अब चाहिँ भइस। पुरा हुन्छ है, कस्तो राम्रो आउँछ कि।
त्यो पछाडि हरियोमा त्यो भएन।
यो रुदाले पनि भयो नि, कस्तो राम्रो आउने कि।
एउटा कफी लाएर।
अनि सबै त हिमाल चढ्नेहरू किन हिमाल चढ्न आएको कि।
ट्रेकिङ जाने मान्छे अलिकति माथि जाने तल
त्यही भएर।
भोलि।